बर्दघाटमा सञ्चालित प्रथम बर्दघाट एक्सपो 2082 मा बिक्रीका लागि राखिएका उपभोग्य वस्तुहरूको अनुगमन गरिएको छ। बर्दघाट नगर उपप्रमुख तथा अनुगमन समिति संयोजक रुद्रप्रकाश उपाध्यायको नेतृत्वमा रहेको अनुगमन टोलीले एक्सपोभित्र रहेका होटल तथा खाद्य वस्तुका स्टलहरूको अनुगमन गरेको हो। अनुगमन टोलीले अनुगमनका क्रममा भेटिएका कमी कमजोरीहरूलाई सुधार गर्न सुझाव दिएको छ। अनुगमनका क्रममा खाद्य सामग्रीमा प्रयोग भएका रङहरू प्रयोग नगर्न, खाद्य सामग्रीमा उत्पादन मिति, उपभोग्य अवधि, खुला अवस्थामा रहेका खाद्य सामग्री सुरक्षित राख्न तथा खाद्य गुण नियन्त्रण कार्यालयमा प्रमाणीकरण गर्न सुझाव दिएको थियो।
अरू मान्छेलाई बिरामी बनाउनु भयो भएन नि। बरु यो तेल यहाँ प्याक गर्ने, यो प्लास्टिकमा प्याक गर्ने कुरा गर्न पाइएन।
अनुगमन समितिका संयोजक उपाध्यायले अखाद्य रङ प्रयोगले हुन सक्ने हानि नोक्सानीबारे व्यवसायीलाई सुझाव दिँदै अबका दिनमा यस्ता रङ प्रयोग नगर्न आग्रह गर्दै अबदेखि फेरि पनि गल्ती दोहोऱ्याएमा नगर प्रहरी लगाएर सामान बरामद गरिने र नष्ट गरिने चेतावनी समेत दिनुभएको थियो।
अब यस्तोमा तपाईँहरू जरिवानामा पर्नुहुन्छ। एकचोटि जरिवाना तिर्दा व्यापार गरेर नाफा भयो भन्दा धेरै हुन्छ। यो राख्नु थन्क्याउनु। अब यहाँ भोलिदेखि नबेच्नु ल। अब अहिले।
अनुगमनका क्रममा उपभोक्ता हित संरक्षण मञ्च नेपालका केन्द्रीय सचिव सरस्वती पङ्गेनीले उत्पादन मिति तथा उपभोग्य मिति नभएका व्यवसाय दर्ता नै नगरेका व्यवसायीहरूले खुल्ला खाद्य पदार्थ बिक्री वितरण गरिरहेको भेटिएपछि व्यवसाय दर्ता गर्न र मापदण्ड पुर्याएर मात्र वस्तुको बिक्री गर्न आग्रह गर्नुभयो। नेपाल सरकार खाद्य तथा प्रविधि गुण नियन्त्रण कार्यालय भैरहवाका खाद्य नियन्त्रक सोनिला गौतमले कुनै पनि खाद्य पदार्थ बेच्दा बिक्री मूल्य, अखाद्य रङको प्रयोग, उत्पादन मिति, सम्बन्धित निकायमा दर्ता जस्ता न्यूनतम मापदण्ड पूरा गर्नुपर्ने भन्दै व्यवसायीहरूलाई सजग गराउनु भएको थियो।
जति पनि यस्तो प्याक गरेको छ यसमा नामहरू।
अनुगमन कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्च बर्दघाट नगर समितिका अध्यक्ष हुमनाथ आचार्य, बर्दघाट नगरपालिका उद्योग वाणिज्य शाखा अधिकृत लीलबहादुर चौधरी, बर्दघाट नगरपालिका नगर कृषि शाखा अधिकृत नवीन ढकाल, एक्सपो अनुगमन उपसमिति संयोजक हरिप्रसाद अधिकारी, बर्दघाट प्रेस क्लबका अध्यक्ष कुस्माकर ढकाल, उपभोक्ता हित संरक्षण मञ्च नगर उपाध्यक्ष धनमाया गिरी, सदस्य रामु भूषाल, सदस्य लक्ष्मी बर्तौला, पत्रकार प्रकाश नेउपाने, सरोज धिताल लगायतको सहभागिता रहेको थियो।